अध्यक्ष समाज प्रेमी श्री चन्द्रबहादुर सेलबुजा पुन्जीलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल।
विशेष अतिथि पुन समाज नेपालका वरिष्ठ उपाध्यक्ष श्री पूर्णबहादुर गर्बुजा पुन्जु।
धन्यवाद।
लगायत मञ्चमा आसीन पुन समाज नेपालका केन्द्रीय मेरा साथीहरू।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू।
केही गर्न सक्ने खालको मान्छे पनि होइन, तर मेरो समाजप्रति मलाई एकदम ठुलो आस्था छ। म पुन हौ, पुनको छोरा हो। त्यसै कारणले गर्दाखेरि तपाईँलाई थाहा छ, म एउटा गरिब घरानाको मान्छे हो। म अहिले बाबा आमाको नाम, दिदीबहिनीहरूको नामको लागि मैले केही सहयोग गरौँ भन्ने भावनाले मैले पुन समाज नेपाललाई सहयोग गरेँ। तपाईँहरूलाई यो थाहा पनि होला या कसैले थाहा छैन होला। र मैले हामी समाजको लागि गर्नै पर्छ भन्ने कुरा विचार आयो। हामी बुढाबुढीले के सहयोग गऱ्यौँ, अब यो हाम्रो भवन बनाउनुको लागि त बजेटै छैन, अब के गर्ने होला, कसरी बनाउने होला भन्ने मलाई ठुलो चिन्ता आयो। त्यस कारणले गर्दाखेरि मैले सुरुमा बोलेँ, बुढीसँग सल्लाह गरेँ, होइन बुढी, समाजको लागि त हामीले गर्नै पर्छ, अरूको लागि त किन गर्ने, समाज एउटा ठुलो, हाम्रो समाज भन्ने कुरा चाहिँ ठुलो कुरा हो भन्ने आस्था राखेर बुढाबुढीले के भन्यो भने, होइन बुढी, मैले चाहिँ एक महिनाको पेन्सन दिने गरौँ त अनि भनेर मैले बुढी छोराहरू दुईटालाई सल्लाह गरेँ। हुन त मैले खाएर भए पनि नखाएर भए पनि म एक महिनाको पेन्सन दिन्छु। मेरो चाहिँ 52,000 कति पैसा हुन्थ्यो, तर चाहिँ मदन भाइले 55,000 पनि लगाइदिनु भयो। त्यो 3,000 दिनेमा म कमी छैन, म दिन्छु है। र त्यसो भएर मेरो भुपू साथीहरू हुनुहुन्छ, हामीले सबैले सहयोग गऱ्यौँ भने त यो जाबा बिल्डिङ त त्यसै खडा हुन्छ भन्ने मलाई।
मनमा लागे तापनि हामी समाजप्रति एकदमै प्रेरित भए तापनि केही काम पनि गर्न सकेको छैन। तपाईँहरूको तुलनामा एकदम दुःखको कुरा छ।
साधारण सभाको सभा अध्यक्ष महोदय र आजका प्रमुख अतिथिज्यू।
मा आसीन सदस्य के अरे पुन समाज नेपाल केन्द्रका सदस्यज्यूहरू र उपस्थित क्षेत्र क्षेत्रका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू।
अग्रज व्यक्तित्वहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र ढुङ्गेसाङ्गु पुन समाजको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई र हाम्रो आजको 27औं साधारण सभाको सभाध्यक्षज्यू र सभाको परम अतिथिज्यू र अतिथिज्यूहरू।
मैले खास भन्नुपर्ने कुरो केही पनि छैन। सबै कुराहरू यहाँ सबै हाम्रो स्थानीय सरहरूले, हाम्रो के अरे लिडरहरूले भनिसक्नुभयो।
एवं महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई पुन समाज नेपाल केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
र जे होस्, एउटा दुईवटा कुरा म अवश्य गरिदिने मलाई पनि केही उत्साह छ, पुरानो कुराहरू है। र आज 27औं साधारण सभा पोखरा पुन समाजको अध्यक्षज्यू र यहाँ हाम्रो सम्पूर्ण जो छ कि महानुभावहरू, कार्य समितिहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो यहीँबाट 10 आँगुलो जति नमस्कार छ। मेरो सम्पूर्ण जो छ कि भाइ बहिनीहरू हौ, मभन्दा जेठो मैले अनुभव गरिसकेँ, यहाँ कोही पनि छैन। म 85 इयरको हो र मैले आशीर्वाद लिँदैछु, हजुरलाई आशीर्वाद होस्। र हाम्रो भन्नु त सबै कुरा अहिलेको नयाँ मान्छेहरू लेखापढी भएको छन्, टाटो बाटो छन्, बोल्नु सक्छन्, जे सोचेको त्यो मुखमा आउँछ। हामी त एक कुरा सोच्यो, एक मुखमा नि नआउने अवस्था हुने भयो। त्यही पनि यसो समय पाउँदा त बोल्नु मन लाग्ने। र मैले के बोल्ने भनेपछि एकै झलक जो छ कि मैले के सुने भने 2013 सालको गरम सभा 54 गाउँको प्रतिनिधि औलो गाउँमा, गरमको नाम गरम सभा, औलो गाउँमा बस्यो 54 गाउँको प्रतिनिधिहरू। त्यसमा मेरो ससुरा चाहिँ औलोको हुन् र ससुरा चाहिँ त्यो कार्यक्रममा एमबिएस हुनुको कारणले गोठ थियो, भेर गाई गोठ, गोठ पुर्नु म गएको हो। त्यति बेला त्यही सालमा म भर्ती भएको छिटा थिएँ। त्यति बेला त्यो 54 गाउँको प्रतिनिधि गरम सभा बसेको औलोमा हो। म त्यहीँ उपस्थित थिएँ। बेलुका कोठा बस्थेँ, दिनबाट त्यहीँ दुना आउँथेँ। र त्यति बेला मलाई याद आउँछ त्यो सभाको नाम पुन सुधार समिति भनेर कार्यक्रम भएको। पुन जातिमा हाम्रो वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा यो यो हो भनेर उनीहरूले जसो कि घोषित गरे। त्यही बमोजिम हामी चलिराखेको थियो गाउँघरमा। बिस्तारै धेरै वर्ष पछाडि त्यो उहिलेको जिजुबाजेको कुरा के मान्ने, हामी चाहिँ जिजुबाजेको त कुरा हेमिएस खान्न, हामी चाहिँ जसो कि लाङ्गाली समाज खोल्ने भनेर लाङ्गाली समाज खोलिन्छ। 2013 सालमा पुन समाज सुधार समिति भन्ने औलोमा खुलेको, बिचमा आएर धेरै पछाडि आएर लाङ्गाली समाज खोलियो। लाङ्गाली समाज भनेको मगर रहेछ। त्यसो भएपछि हामी साह्रै गडबड भयौँ, कोहीले कता भन्छन्, कोहीले कता भन्छन्, हामी रोल्लो मल्लो पऱ्यौँ। र बल्ल जो छ कि हामीले थाहा पायौँ किन होला पुनहरू सूचीकृत नभएको, छिन्तेलहरू नि भयो, थकालीहरू साथीहरू नि भयो, होइतिर किन रहेछ त भन्दा त हामीले बाटो बिराएको रहेछ। 2013 सालको बाटो हिँड्दै गएको भए उति बेला नि सूचीकृत हुन्थ्यो। बिचमा आएर लाङ्गाली समाज खोलियो, हामी तितर तितर भयौँ। हाम्रो माथि नै बोलिदिने मान्छे त अर्कै विचारको पुगिछन् र हामी सूचीकृत हुन सकेन। र अहिले आउँदै गर्दा फेरि अहिले हामी 2013 सालमै फर्किरहेको छौँ। 2081 साल गइसक्यो, 2013 सालमै फर्किरह्यौँ। र हामीलाई थाहा भयो हाम्रो बैमानीहरू जो हामीले विश्वास गऱ्यौँ त्यो बैमानहरूले माथि केन्द्रमा नै बैमान गरेको बुझियो। त्यो बुझेपछि हाम्रो जो छ कि तपाईँहरू भर्खरको युवा युवतीहरू जान पढे लेखेकोहरूले थाहा पायौँ, ओहो हामी चाहिँ त यसो गरी बाटो बिराएर हाम्रो यस्तो भएको छ। र हामी अब एक भएर अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले जसरी जनगणनामा कति दुःख गरे, कति जसो कि हाम्रो केन्द्रीय समितिहरू कति पसिना असिना गरी, कति पाइ खर्च गरी, कति डुले, हामी जस्तो लाटोलाई सम्झाउनु र त्यो जनगणनामा 9000 समथिङ आएपछि नेपाल सरकारको तथ्याङ्क विभागले पुन्जात किटिनी गरिदियो, कोड नम्बर दियो। अब हाम्रो लागि त त्यो त सूचीकृत सराई हो। अब हामी त बाटो खोलिदियो, नेपाल सरकारले नै बाटो खोलिदिएछ र हामी त्यो बाटोमा हिँड्नुपर्छ। आजै पनि त्यो हाम्रो जो छ कि बाटो बन्द गर्ने मान्छेहरू आजै पनि हामी एक एक थाहा छ। साधारण हामी जस्तो लाटो सोझो दिदीबहिनी दाजुभाइलाई तिनीहरूलाई गल्ती छैन, तिनीहरू त मेरो छेउ भएको नाता गोता छरछिमेकी परेको, तैँले भनेको मानेन भने त मलाई त अब अप्ठ्यारो पर्छ भनेर तिनीहरू त पछाडि हिँडेको छन्। तिनीहरू बिस्तारै आउँछन् क्या, बिस्तारै आउँछन्, हामी अगाडि बढिराखेका छौँ। र अब जो छ कि हामी सूचीकृतको लागि तयार छौँ। पुन मगर भन्नेहरू पुन पनि मै हो मगर पनि मै हो भन्छ बा। अब मगरहरू सूचीकृत भइसके, पुनलाई जात किटिने भइसक्यो नेपाल सरकारले भने पुण्य मै हौँ मगरी मै हौँ भन्नेको लाज शर्म छैन कि जानु पर्यो मगरमै जानु पर्यो कि पुनमै आउनु पर्यो बा, कुरा यो हो। तर लाज शर्म छैन हाम्रो मान्छेलाई। नाना किसिमको बखुली खाँदै हिँड्छन्, नाना किसिमको हाम्रो विरोध गर्दै हिँड्छन्। हामीमा विरोध भयो भने हाम्रो भावी सन्तानलाई कति धोका हुन्छ, अर्कोले कति थिचोमिचो पार्छन्, अर्कोले खुट्टाको धुलो बनाउनेछन् हाम्रो भावी सन्तानलाई, हामी त जे भन्यौँ भनेर अब लाग्नुपर्ने बाटोमा त अझै पनि विरोध गर्दैछन्। सचेत हुनु है तपाईँहरू, हाम्रो आशीर्वाद छ तपाईँहरूको। जसो कि ईश्वर भगवान्ले हाम्रो कर्पाकी बाबाले मनले ताकेको पुर्याइदिनेछन्, बाँकी तपाईँहरू दोहोरो खुट्टा लिएर होइन जुझ्नै पर्यो भने तँ यस्तो म यस्तो भन्ने नि, किन डराउने? सानो सानो कुरामा हामी विवाद गर्छौँ, ठुलो ठुलो कुरा भन्नै सक्दैनौँ अर्कोलाई। जस्तै सानो कुरा भन्दै चिनेको कुरा आयो, ऊ गीतकार हो, उसले एकदम राम्रो जसो कि गीतहरू उसो गर्छ, मैले सुनेछु, कति पनि बजाएको छ उसले। र अहिले कर्पाकिलीको जो छ कि गीतहरू उसले अपनाउँदैछ, त्यो वेबसाइट खोलेर त्यसमा हालेको छ, अहिले यो सबै कुरा भनिसकेको छ। ती कर्पाकिलीको गीतहरू उस गर्नु लाग्दाखेरि त कोहीले हिमालय भन्ने, कोहीले रैमासेनी भन्ने, विवाद रहेछ काका भन्छ। र रैमासेनी भने नि हिमालय भने नि एउटै हो, किन विवाद गर्ने के? र सानो कुरामा चाहिँ हामी विवाद गर्नु जान्नेछौँ, ठुलो कुरा चाहिँ कसैलाई केही भन्नु सक्दैन हामी। त्यतिको नामहरू त हो यो उनीहरू। तर अब त सक्छौँ, अब त सक्छौँ। अब हामी केमा कम्ती छ त ल भन, केमा कम्ती छ? सरकारले जो छ नि जाति किटनी गरिदियो, कोड नम्बर दिएछ भने हाम्रो लागि सूचीकृत बराबर हो। गर्ने भए त उहाँ प्रधानमन्त्री राखेर जो छ कि हामी त मगरी हो ल भनेपछि प्रधानमन्त्रीले पनि म तथ्याङ्क विभागमा गएर कुरा गर्छु भनिसक्यो। ए भुतुर्ने कुरो जब भयो भयो, अब टेन्सन वाला हुने छैन। तपाईँ हामी एकजुट भएर अगाडि बढ्ने हो, मर्नु पर्ने मर्ने हो, लड्नु पर्ने लड्ने हो, है त। र मेरो यो मुखको जस्तो आवाज हो, यसलाई माफ गर्नुहोला। तपाईँहरूलाई मेरो आशीर्वाद छ, मनले ताके अवश्य पुग्छ। धन्यवाद।
अर्पण गर्न चाहन्छु। कतिपयमा व्यक्तिहरू यहाँ आउन सक्ने कन्डिसनमा हुनुहुन्न, उहाँहरूलाई